हरेक मान्छेसँग कहीँ न कहीँ डर छ मेरो प्रियहरू। तर बताउन चाहन्छु, त्यो डरलाई चाहिँ नि तपाईँको जीवनमा अगाडि आउन दिनुहुन्न। डरलाई जब तपाईँले अगाडि आउन दिनुहुन्छ नि, डरले चाहिँ नि सबै कुरालाई छेकिदिन्छ। बुझ्दै हुनुहुन्छ मेरो प्रियहरू? डरले चाहिँ सबै कुरालाई ढाकिदिन्छ। जस्तै मेरो प्रियहरू, तपाईँको अगाडि पहाड छ नि, पहाड छ तपाईँको अगाडि। त्यो पहाडभन्दा अगाडि कुरालाई देख्न सक्नुहुन्छ, त्यो पहाडभन्दा पछाडि बसिकन सक्नुहुन्न नि। अनि डर चाहिँ तपाईँको जीवनमा पहाड हो। त्यो पहाडले चाहिँ छ नि कहिले पनि छ नि परमेश्वरले राख्नुभएको ठाउँलाई हेर्न दिँदैन, परमेश्वरले राख्नुभएको शक्तिको कुरालाई महसुस गर्न दिँदैन, परमेश्वरले दिनुभएको त्यो शान्तिलाई आउन दिँदैन, किनकि त्यो पहाडले चाहिँ रोकिरहेको छ। जब तपाईँले त्यो पहाडलाई क्रस गर्नुहुन्छ अनि मात्र पहाडको अगाडि राखिएको कुरालाई देख्न सक्नुहुन्छ। त्यसै गरी जब तपाईँले तपाईँको जीवनमा भएको डरलाई जित्नुहुन्छ, डरलाई हटाउनुहुन्छ, अनि तपाईँले तपाईँको जीवनमा भएको सुन्दर सुन्दर कुराहरू देख्न सुरु गर्नुहुन्छ, सफलताको कुरा देख्न सुरु गर्नुहुन्छ, विजयको कुरा देख्न सुरु गर्नुहुन्छ, समृद्धिको कुरालाई देख्न सुरु गर्नुहुन्छ, वृद्धिको कुरा देख्न सुरु गर्नुहुन्छ, भविष्यको कुरालाई देख्न सक्नुहुन्छ।
Thank you so much. फेरि पनि यस्तै नयाँ नयाँ भिडियो हेर्नका निम्ति यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। हस् त, धन्यवाद।